सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 8 को म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको पाइथागोरस थियोरमसँग रिलेटेड केही प्रब्लम्सहरू गर्न गइरहेका छौँ। मैले अघिल्लो भिडियोमा पाइथागोरस थियोरमको बारेमा यसको एक्सपेरिमेन्टल भेरिफिकेसन, पाइथागोरस थियोरमले के भन्छ त्यो भनिसकेको थिएँ, त्यही पनि म एकचोटि रिभ्यू दिन चाहन्छु। कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गल छ भने त्यसको यो जस्तै यो यसलाई यो हाइपोटेन्युज भयो, यो बेस भयो र यो पर्पेन्डिकुलर भयो भने पाइथागोरस थियोरमले के भन्छ, हाइपोटेन्युजको स्क्वायर चाहिँ पर्पेन्डिकुलरको स्क्वायर र बेसको स्क्वायर चाहिँ इक्वल हुन्छ। र हामी योसँग रिलेटेड एउटा एक्जाम्पल हेरौँ। यो एक्जाम्पल हेरेपछि क्लियर हुन्छ पाइथागोरस थियोरमको बारेमा। जस्तै हामीसँग यो भयो स्ट्रेट लाइन, हाम्रो क्वेसन यस्तो छ, यो 13 cm छ, यो र यो इक्वल छ, यो बिचको 12 cm छ, यो र यो इक्वल छ, यो 5 √3 cm छ, यो y cm छ र यो x cm छ भने हामीलाई यो C, यो B, यो A, यो D, यो E, यो चारवटै पर्पेन्डिकुलर छ। हामीले के निकाल्नु पर्यो, एक्स र वाइको भ्यालु निकाल्नु पर्यो हामीलाई। ल एक्स र वाइको भ्यालु निकाल्न सुरुमा एक्सको भ्यालु निकाल्न के गर्न सकिन्छ, जस्तै यो एक्स छ, यो र यो इक्वल छ। ल सुरुमा हामीले एक्स र वाइको भ्यालु निकाल्नमा सुरुमा एक्सको भ्यालु हेरौँ है। एक्सको भ्यालु कसरी निकाल्न सकिन्छ, सुरुमा हामीले एबिई ट्रायङ्गल लियौँ है। एबिई ट्रायङ्गल के छ, ए बी र ई, यो बी छ, यो ई छ, यो ए छ, यो 12 cm छ, यो 13 cm छ र यो हामीले निकाल्नु पर्ने एक्स। जस्तै अब यो भनेपछि हाम्रो यो केसमा हाइपोटेन्युज के भयो, 13, हाइपोटेन्युज 13, बेस कति भयो, 12 भयो। हामीले के निकाल्नु पऱ्यो, पर्पेन्डिकुलर भनेको एक्स। अब यो निकाल्ने फर्मुला के छ हामीसँग, h square equals to p square plus b square. H square भनेको 13 स्क्वायर, पी स्क्वायर भनेको x square plus b square भनेको 12 square. 13 square minus 12 square is equals to x square, 25 is equals to x square. X भनेको कति आयो, 5 cm आयो। अब वाइ निकालौँ। एक्स भनेको 5 cm आइसकेपछि हामीलाई के भनेको छ क्वेसनले, यो पोर्सन बिई र बिडी इक्वल हुन्छ भनेको BE equals to BD equals to x is equals to 5 cm हुन्छ। यो भइसकेपछि यो तलको पनि 5 cm भयो। यो 5 cm भइसकेपछि हामीलाई के थाहा छ अर्को यो 5 √3 cm हुन्छ भनेपछि हामीले अब यो डिइसी ट्रायङ्गल लियौँ है। म यहाँ माथि गरिदिन्छु, इन ट्रायङ्गल डिइसी। ट्रायङ्गल डिइसीमा के हुन्छ, जस्तै हामी ट्रायङ्गल डिइसी मात्रै लियौँ, यो सी छ, यो ई छ र यो डी छ, यो वाइ हो, यो 5 cm, यो 5 √3 cm। ल यो भइसकेपछि हामीलाई हाम्रो केसमा यो केसमा हाइपोटेन्युज भनेको वाइ भयो, यो बेस भयो र यो पर्पेन्डिकुलर भयो। पाइथागोरस थियोरमले के भन्छ, h square is equals to p square plus b square. H square भनेको के भयो, y square is equals to p square भनेको 5 √3 को होल स्क्वायर प्लस 5 स्क्वायर। यो भनेको कति भयो, 25 into 3 plus 25, 25 3 जा 125 प्लस 25, यो भनेको 150। Therefore y is equals to √150 भयो। ल यसरी हामीले यो क्वेसनको सोल्युसन गऱ्यौँ। र अब हामीले पाइथागोरस थियोरमको यो इक्जाम्पल सकिसकेपछि अब हामी जान्छौँ डिस्टेन्स बिट्विन टु पोइन्ट्समा। जस्तै हामीसँग यो एउटा एक्स एक्सिस र why axis छ, यो एक्स र एक्स ड्यास भयो, यो वाइ र why dash भयो। यो भइसकेपछि हामीसँग एउटा यो ट्रायङ्गल छ, यसलाई ए भनौँ, यसलाई बी भनौँ र यसलाई सी मानौँ। यो मानिसकेपछि यसको कोअर्डिनेट x1, y1, यसको कोअर्डिनेट x2, y2, यसलाई यसको कोअर्डिनेट x3, y3। र यसको कोअर्डिनेटको डिस्टेन्स निकालौँ होइन। डिस्टेन्स निकाल्ने अब म डिस्टेन्स सुरुमा डिस्टेन्स बिट्विन एबीको कुरा गर्छु होइन। Distance between A and B, A and बीको डिस्टेन्सलाई D मानौँ। हाम्रो फर्मुला के छ भन्दाखेरि यदि कुनै पनि दुईवटा पोइन्ट दिएको छ भने त्यसको फर्मुला भनेको x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो कसरी हुन्छ भन्दाखेरि सुरुमा हेरौँ, हामीले निकाल्नुपर्ने यहाँदेखि यहाँसम्मको डिस्टेन्स होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्ने फर्मुला के छ, d equals to root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। र यो केसमा ए र बीको डिस्टेन्स निक्लियो। अब बी र सीको हेरौँ है त। बी र सीको केसमा के हुन्छ, बी र सीको केसमा चाहिँ के हुन्छ, x3 minus x2 हुन्छ। किनकि जस्तै अब यसलाई x1 y1 भनौँ, यसलाई x2 y2 मानौँ र यसलाई यसको ठाउँमा रिप्लेस गऱ्यो भने के हुन्छ, x3 minus x2 को whole square plus y3 minus y2 को होल स्क्वायर। त्यसरी नै डिस्टेन्स बिट्विन सिएमा के हुन्छ, यसलाई x2 y2 मानौँ, यसलाई x1 y1 मानौँ, भनेपछि के भयो, x3 minus x1 को whole square plus y3 minus y1 को whole square. Distance between any two point निकाल्ने फर्मुला यसरी हामीले बुझ्यौँ होइन। के रहेछ, कुनै पनि दुईवटा पोइन्ट दिएको छ, जस्तै ए र बी दिएको छ, एउटाको x1, y1 छ, अर्को x2, y2 छ भने डिस्टेन्स निकाल्ने फर्मुला के रहेछ, x2 minus x1 को whole square plus Y two minus Y वानको होल स्क्वायर। यो ग्राफिकली चाहिँ यसरी भयो। जस्तै कुनै पनि जस्तै ग्राफिकली नदिन सक्छ हामीलाई कसरी, यसो एउटा लाइन दिएको छ, यसको चाहिँ 2, 3 3 दिएको छ अरे, यो चाहिँ 5, 4 दिएको छ अरे, यसको डिस्टेन्स कति हो हामीलाई निकाल्नु भनेको छ अरे। के छ हामीसँग फर्मुला डिस्टेन्स निकाल्ने? यसलाई x one comma y one मानौँ, यसलाई x two comma y two मानौँ। हाम्रो फर्मुला के छ? एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर भनेको के भयो? फाइभ माइनस टूको whole square plus four minus थ्रीको whole square. यो भनेको के हो? Root under three square plus one square। यो भनेको root nine plus one is equals to root under 10 भनेको हाम्रो डिस्टेन्स भयो। यसरी हामीले कुनै पनि दुईवटा लाइन बिचको डिस्टेन्स निकाल्ने फर्मुला गऱ्यौँ, सरी डिस्टेन्स निकाल्ने कसरी त्यो पत्ता लगायौँ कुनै पनि दुईवटा कोअर्डिनेट बिचको। जस्तै अब हामी एउटा इक्जाम्पल गरौँ है त, यो सम्बन्धी इक्जाम्पल हेरौँ है। इक्जाम्पलमा के छ भन्दाखेरि हाम्रो the center of a circle is 5, 8 and a 12, 9 is any point in its circumference. Find the diameter of circle. Does point B 9, 4 lies in the circumference of circle? ल सुरुमा हामी क्वेसनले के भन्यो, क्वेसनलाई एकचोटि ग्राफमा डायग्राम बनाएर हेरौँ होइन। क्वेसनले के भनेको छ? The centre of circle भनेपछि सुरुमा हामीलाई के चाहियो? एउटा सर्कल चाहियो। सर्कल भइसकेपछि हाम्रो एउटा के छ? सेन्टर अफ सर्कल छ होइन। यो चाहिँ सेन्टर भयो। सेन्टर कति छ? 5, 8। र हामीलाई के भनेको छ? Is any 12, 9 is any point on circumference। यो 12, 9 any point हो भने यो के हो? जहिले पनि यो रेडियस हुन्छ। र हामीलाई के निकाल्न भनेको छ? डायमिटर निकाल्न भनेको छ। अब रेडियस निकाल्ने हामीलाई के थाहा छ? दुईवटा पोइन्ट इन्ड पोइन्टको कोअर्डिनेट दिएको छ। हामीले डिस्टेन्स बिट्विन टू पोइन्ट्सको फर्मुला लगाएर रेडियस निकाल्न सक्छौँ। जस्तै हामीले यसलाई ए यो भयो, यो ओ भयो भने ओए भनेको रेडियस हो। हामीले डिस्टेन्स फर्मुला भनेको के छ? Root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। यसरी हामीले डिस्टेन्स निकाल्न सक्छौँ। अब भ्यालु रिप्लेस गरौँ होइन। एक्स टू भनेको कति? 12 माइनस फाइभको whole square plus nine minus एटको whole square is equals to root over seven square plus one square। यो भनेको कति? Root over 50 is equals to 5 root under 2 units भयो होइन। अब यो 5 root under 2 units भएपछि हामीले यो त रेडियस भयो। डायमिटर भनेको के हुन्छ? जहिले पनि two into radius, two times of radius हुन्छ होइन। डायमिटर भनेको के हो? डायमिटर भनेको पुरै लेन्थ। यो र यो त इक्वल हुन्छ। यदि हामीले यहाँदेखिको यहाँसम्म डिस्टेन्स are हो भने यहाँदेखि यहाँको डिस्टेन्स त टु are हुन्छ। भनेपछि टु इन्टु रेडियस भनेको two into five under root two भनेको 10 रुट टू युनिट्स। अब हामीले यो थाहा भयो होइन। अब हामीले डायमिटरको लेन्थ पनि निकाल्यौँ। डायमिटरको लेन्थ निकालिसकेपछि अब हामीले के भनेको छ? 9, 4 भन्ने पोइन्ट चाहिँ त्यो सर्कलमा पर्छ कि पर्दैन त नि? 9, 4 भन्ने पोइन्ट त्यो सर्कलमा पर्छ कि पर्दैन कसरी थाहा पाउने? जस्तै हामीसँग के छ? सर्कल छ होइन। यो सर्कल भइसकेपछि हामीलाई के थाहा छ? यसको रेडियस कति हुन्छ? 5 root under 2 units। ल एज्युम गरौँ त्यो पोइन्ट कतै छ अरे, यो सर्कलको भित्र अथवा यो बाहिर अथवा पोइन्टमा छ अरे, यहाँ माने मैले बाहिर छ अरे सपोज गरौँ होइन। सपोज गरौँ भने यदि यो यहाँ चाहिँ रेडियसमा पर्नु छ भने, जस्तै मैले रेडियसमै सपोज गरेँ, सरी सर्कमफरेन्समै पर्नु छ भने यसको रेडियस त 5 रुट टू हुनुपर्छ। यसको रेडियस 5 रुट टू भनेको सेन्टरदेखि, सेन्टरको हाम्रो कोअर्डिनेट कति छ? 5, 8। 5, 8 र 9, 4 बिचको डिस्टेन्स भनेको 5 रुट टूसँग इक्वल भयो भने बल्ल सर्कमफरेन्समा पर्छ, किनकि यो रेडियससँग इक्वल हुन्छ। र एकचोटि चेक गरौँ है त, 5 र 8देखि 9, 4सम्मको डिस्टेन्स कति छ है त? Distance equals to root over x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। यसलाई एक्स वान र why one मानौँ, यसलाई एक्स टू र why two मानौँ। रुट ओभर एक्स टू भनेको नाइन माइनस फाइभको whole square plus y two भनेको फोर माइनस एटको होल स्क्वायर। यो भनेको कति भयो? Root over four square plus four square, root over 16 plus 16, यो भनेको रुट 32, यो भनेको फोर रुट टू। हाम्रो रेडियस कति थियो? 5 root two। ल 5 रुट टू र रेडियस र फोर रुट टू इक्वल छ त? छैन। त्यही भएर योबाट के भयो? यो सर्कमफरेन्समा पर्दैन भन्यो। भनेपछि हाम्रो क्वेसनले के सोधेको थियो? डज पोइन्ट यति lies in the circumference of circle? No, this point does not lies on the circle. No, the point 9, 4 does not lie on the circumference of the circle होइन। The point 9, 4 does not lies on the circumference of the circle भनेपछि यो पोइन्ट सर्कमफरेन्सको के अरे सर्कलको सर्कमफरेन्समा पर्दैन।
र अब हामी फेरि अर्को एउटा इक्जाम्पल गरौँ। त्यो इक्जाम्पल गर्नभन्दा अगाडि म एउटा कुरा मेन्सन गर्छु यहाँ। कोलिनियर भन्ने टर्म थाहा छ भने पनि एकचोटि सुन्नु होला, थाहा छैन भने पनि एकचोटि सुन्नु होला। कोलिनियर भनेको के हो भन्दाखेरि कुनै पनि, जस्तै हामीले के भनेको हुन्छ भन्दाखेरि कुनै पनि तिनवटा लाइन कोलिनियर छ अरे। कोलिनियर छ भनेको के हो भन्दाखेरि जस्तै हामीसँग एउटा स्ट्रेट लाइन छ भने, जस्तै हामीसँग तिनवटा कोअर्डिनेट छ, x one y one, x two y two छ र एक्स थ्री वाई थ्री छ भने यो तिनवटा लाइनलाई चाहिँ कोलिनियर भनिन्छ। किनभने यो तिनटै लाइन एउटै, यो तिनटै पोइन्ट एउटै लाइनमा पर्छ। जस्तै यहाँ एउटा लाइन छ, ए कमा बी छ, यहाँ सी कमा डी छ, यहाँ ई कमा एफ छ भने यो ए बी र सी छ भने यो एबिसी तिनटै कोलिनियर भन्छ, किनकि यो तिनटै एउटै लाइनमा पर्छ। कुनै पनि तिनवटा पोइन्टहरू अथवा तिनवटा अथवा दुईवटा अथवा त्योभन्दा बढी म्याक्सिमम् पोइन्टहरू एउटै लाइनमा पर्छ भने तिनीहरूलाई के भनिन्छ? कोलिनियर पोइन्ट्स भनिन्छ। र अब यति गरिसकेपछि हामी एउटा फेरि अर्को त्यो एक्जाम्पल गरौँ, होइन? जस्तै example, if the distance between A comma 0 and 0 comma 3 is 5 units, find A। ल, यति भइसकेपछि हामीलाई अब के भन्यो? कुनै पनि दुईवटा कोअर्डिनेट दिएको छ, होइन? पोइन्ट लाइनको दुईवटा साइडको कोअर्डिनेट दिएको छ, ए कमा 0, 0 कमा 3, र यिनीहरू बिचको डिस्टेन्स 5 छ भनेपछि हामीलाई कुनै पनि दुईवटा लाइन, एउटा लाइनको एन्ड पोइन्टको कोअर्डिनेट दिएको छ भने त्यसको डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ? Root over x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। हामीलाई के दिएछ? डिस्टेन्स 5 दिएको छ। यहाँ यसलाई एक्स वान मानौँ, यसलाई वाइ वान मानौँ, यसलाई एक्स टू मानौँ, यसलाई वाइ टू मानौँ। एक्स टू भनेको 0 माइनस एक्स वान भनेको ए को होल स्क्वायर, वाइ टू भनेको थ्री माइनस यो वाइ वान भनेको जेरोको whole square, 5 equals to root over a square plus 9। अब यसलाई स्क्वायरिङ अन बोथ साइड गरौँ। यो गरेको भनेको 25 is equals to a square plus 9, 25 minus 9 is equals to a square, therefore a is equals to 16लाई root ओभरमा राखौँ। यो भनेको फोर, ए भनेको कति रहेछ हामीसँग? फोर रहेछ। यसरी हामीले डिस्टेन्स बिट्विन टु पोइन्टको फर्मुला युज गरेर ए को भ्यालु पत्ता लगायौँ र यसरी हामीले कोअर्डिनेट्स च्याप्टरको थ्योरी र केही एक्जाम्पल्सहरू पनि गऱ्यौँ। यसरी नै हजुरहरूले बुकबाट गर्न सक्नुहुन्छ। केही कन्फ्युजन आयो भने यो भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला। म पक्कै पनि त्यसमा अरू अरू त्यसलाई क्लियर गराएर अरू अरू भिडियो बनाएर हाल्ने नै छु। अहिलेको लागि हस्, नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला। Thank you.